हेलो हाई एन्ड नमस्ते साथीहरू, welcome back to our new video. साथीहरू, आजको भिडियोमा हामी म्याथ पोर्सनको मोस्ट इम्पोर्टेन्ट र मोस्ट रिपिटेड क्वेसनहरू चाहिँ डिस्कस गर्नेछु। यो क्वेसनहरू एकदमै धेरै पटक सोधिएको क्वेसनहरू हो, त्यसकारण तपाईहरुले भिडियो हेर्दाखेरि यो क्वेसनहरूलाई कपीमा टिपोट गर्नुहोला र पढ्नुहोला, किनकि आउँदो सिटिबिटी इन्ट्रान्स इक्जाममा यसबाट चाहिँ तपाईहरुलाई सोध्न सक्छ। त्यसकारण तपाईहरुले भिडियो हेर्दाखेरि प्रत्येक क्वेसनहरूलाई कपीमा टिपोट गर्नुहोला र पढ्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, the market price of a book is Rs 300 and is sold for Rs 250, what is the discount percent? साथीहरू, यसमा भन्न खोजेको कुरा के हो भन्दाखेरि कुनै बुकको चाहिँ मार्केट प्राइस 300 छ र त्यसलाई 250 मा बेच्दाखेरि त्यसमा कति पर्सेन्ट डिस्काउन्ट थियो भनेर सोधेको छ। एमा छ 20%, बीमा छ 25%, सीमा छ 18% र डीमा छ 16.66%। यसको सोलुसन हेरौँ। हामीसँग चाहिँ एमपी चाहिँ आरएस 300 छ, एसपी चाहिँ 250 छ। एमपी भनेको मार्केट प्राइस र एसपी भनेको सेलिङ प्राइस। अब हामीलाई डिस्काउन्ट पर्सेन्ट निकाल्नुभन्दा अगाडि चाहिँ हामीलाई डिस्काउन्ट एमाउन्ट चाहिन्छ र डिस्काउन्ट एमाउन्ट निकाल्ने फर्मुला हुन्छ एमपी माइनस एसपी। एमपी चाहिँ 300 छ, एसपी चाहिँ 250 छ र 300 माइनस 250 गर्दाखेरि डिस्काउन्ट चाहिँ 50 आउने भयो। अब डिस्काउन्ट 50 आइसकेपछि डिस्काउन्ट पर्सेन्ट निकाल्ने फर्मुला हुन्छ discount amount by MP into 100% र डिस्काउन्ट एमाउन्ट चाहिँ 50 छ, एमपी चाहिँ 300 छ, इन्टु 100% गर्दाखेरि लास्टमा 16.66% हुन्छ र यसको एन्सर हुन जान्छ डी 16.66%। क्वेसन नम्बर 2 मा रहेको छ, what is the maximum and minimum value of probability. Probability भनेको सम्भाव्यता, सम्भाव्यताको चाहिँ म्याक्सिमम र मिनिमम भ्यालु कति हुन्छ भनेर सोधेको छ। एमा छ 1 एन्ड 2, बीमा छ 2 एन्ड 1, सीमा छ 0 एन्ड 1 र डीमा छ 1 एन्ड 0। यसको सही उत्तर चाहिँ डी 1 एन्ड 0 हुन्छ। तर तपाईहरुलाई यही क्वेसनले यस्तो पनि सोध्न सक्छ, what is the minimum and maximum value of probability. Minimum अगाडि र म्याक्सिमम पछाडि आयो भने यसको एन्सर चाहिँ सी हुन जान्छ, 0 एन्ड 1 हुन जान्छ। त्यही भएर साथीहरू यो क्वेसनलाई पढ्दाखेरि यसको म्याक्सिमम भ्यालु 1 र मिनिमम भ्यालु 0 भनेर पढ्नु होला, नत्र यो क्वेसनले तपाईहरुलाई इक्जाममा झुकाउन सक्छ। क्वेसन नम्बर 3 मा रहेको छ, a scalene triangle have dot dot what. Scalene triangle भनेको विषमबाहु त्रिभुजको के विशेषता हुन्छ भनेर सोधेको छ। एमा छ अल साइड इक्वल, बीमा छ टु साइड इक्वल, सीमा छ अल साइड डिफरेन्ट र डीमा छ टु साइड डिफरेन्ट। यसको सही उत्तर चाहिँ सी अल साइड डिफरेन्ट हुन्छ। विषमबाहु त्रिभुजको सबै साइड चाहिँ बराबर हुँदैन। त्यसै गरी इक्विलेटरल ट्रायंगलको चाहिँ सबै साइड बराबर हुन्छ, आइसोसेलेस ट्रायंगलको दुईटा साइड बराबर हुन्छ र स्केलेन ट्रायंगलको चाहिँ कुनै पनि साइड बराबर हुँदैन। क्वेसन नम्बर 4 मा रहेको छ, the total surface area of hemisphere is 243 pi cm square, find the radius of hemisphere. एउटा अर्धगोलाको पुरा सतहको क्षेत्रफल 243 पाई सिएम स्क्वायर छ भने सो अर्धगोलाको अर्धव्यास पत्ता लगाउनुहोस् भनेर सोधेको छ। एमा छ 3 पाई, बीमा छ 6, सीमा छ 9 र डीमा छ 4 पाई। यसको सोलुसन हेरौँ। सोलुसनमा चाहिँ total surface area of hemisphere equals to 3 pi r square formula हुन्छ र हामीलाई चाहिँ total surface area of hemisphere चाहिँ दिएको छ, त्यो चाहिँ 243 पाई सिएम स्क्वायर छ र 243 pi cm square equals to 3 pi r square हुने भयो। अनि पाई र पाई क्यान्सल हुने भयो। अनि 243लाई 3ले डिभाइड गर्दाखेरि 81 आउँछ र अनि r square equals to 81 हुने भयो। अनि 81 चाहिँ 9 को स्क्वायर हुन्छ अनि स्क्वायर स्क्वायर क्यान्सल हुन्छ र r equals to 9 cm चाहिँ बाँकी रहन्छ र यसको एन्सर पनि सी 9 हुने भयो। क्वेसन नम्बर 5 मा रहेको छ, the perimeter of a square is dot dot what. Square भनेको वर्ग, वर्गको परिमिति निकाल्ने फर्मुला के हो भनेर सोधेको छ। एमा छ 2L, बीमा छ 4L, सीमा छ 6L र डीमा छ यल स्क्वायर। यसको सही उत्तर बी 4L हुन्छ। वर्गको परिमिति निकाल्ने फर्मुला 4L हुन्छ र वर्गको क्षेत्रफल निकाल्ने फर्मुला चाहिँ यल स्क्वायर हुन्छ र रेक्टेङ्गलको पेरिमिटर निकाल्ने फर्मुला चाहिँ ट्वाइस यल प्लस बी हुन्छ र एरिया निकाल्ने फर्मुला चाहिँ यल गुणे बी हुन्छ। क्वेसन नम्बर 6 मा रहेको छ, what is the sum of natural number from 1 to 10। 1 देखि 10 सम्मको प्राकृतिक सङ्ख्याहरूको जोडफल कति हुन्छ भनेर सोधेको छ। एमा छ 50, बीमा छ 55, सीमा छ 60 र डीमा छ 65। यसको सही उत्तर चाहिँ बी 55 हुन्छ र 55 कसरी भयो भनेर यसलाई सोलुसनबाट बुझ्ने कोसिस गरौँ।
साथीहरू, sum of n natural number निकाल्ने फर्मुला हुन्छ n by 2 n plus 1, जसमा n भनेको चाहिँ टोटल नम्बर हो। 1 देखि 10 सम्म चाहिँ टोटल नम्बर कतिवटा हुन्छ? 10वटा हुन्छ। त्यसै गरी 1 देखि 100 सम्म सोध्यो भने n equals to 100 हुने भयो। त्यही भएर यनको ठाउँमा 10 राख्दाखेरि 5 इन्टु 11 हुन्छ र 5 इन्टु 11 चाहिँ 55 हुन्छ। र साथीहरू, यसमा मोस्ट इम्पोर्टेन्ट भनेको माथिको फर्मुला हो, n by 2 n plus 1 भन्ने। यो फर्मुलालाई तपाईँहरूले राम्रोसँग याद गर्नुहोला। यसमा चाहिँ 1 टु 10 सोधेको छ, 1 टु 100 पनि सोध्न सक्छ, 1 टु 1000 पनि सोध्न सक्छ। जे सोधे पनि यनको ठाउँमा चाहिँ भ्यालु चेन्ज गरेर यसको एन्सर चाहिँ निकाल्न सक्नुहुन्छ। क्वेसन नम्बर 7 मा रहेको छ, the population of a town increases from 20,000 to 25,000, what is the annual population growth rate of the town? एउटा सहरको जनसङ्ख्या 20,000बाट बढेर 25,000 भएछ, उक्त सहरको वार्षिक जनसङ्ख्या वृद्धि दर कति होला भनेर सोधेको छ। एमा छ 25%, बीमा छ 20%, सीमा छ 15% र डीमा छ 10%। यसको सही उत्तर चाहिँ ए 25% हुन्छ। र 25% कसरी भयो भनेर यसको सोलुसनबाट बुझ्ने कोसिस गरौँ। सोलुसनमा चाहिँ पी इक्वल्स टु 20,000 दिएको छ, त्यो भनेको चाहिँ पास्ट पपुलेसन भयो। पिटी भनेको चाहिँ प्रेजेन्ट पपुलेसन जुन चाहिँ 25,000 छ। टी भनेको टाइम, टाइम चाहिँ 1 इयर र आर भनेको चाहिँ पपुलेसन ग्रोथ रेट जुन चाहिँ हामीलाई निकाल्नु पर्ने छ। र यसलाई निकाल्नको लागि चाहिँ हामीले प्रेजेन्ट पपुलेसन निकाल्ने फर्मुलालाई चाहिँ युज गर्छौँ। र प्रेजेन्ट पपुलेसन निकाल्ने फर्मुला हुन्छ PT equals to P 1 plus R by 100 power T, जसमध्ये पिटी चाहिँ 25,000 छ, पी चाहिँ 20,000 र टी चाहिँ 1 छ। अनि 25,000 equals to 20,000 bracket 1 plus R by 100 हुने भयो। अनि 1लाई 100ले मल्टिप्लाई गऱ्यो भने 100 प्लस are हुन्छ र तल 100 बाँकी रह्यो। 100ले फेरि 20,000लाई डिभाइड गर्दाखेरि 200 बाँकी रहन्छ र 25,000लाई 200ले डिभाइड गर्दाखेरि 125 रहन्छ र 125 माइनस 100 गर्दाखेरि 25 भयो र आर इक्वल्स टु 25% हुने भयो। त्यही भएर यसको एन्सर चाहिँ ए को 25% हुन्छ। क्वेसन नम्बर 8मा रहेको छ, in a pack of 52 cards find the probability of getting non face card. 52वटा कार्ड्समा चाहिँ नन फेस कार्डको सम्भाव्यता कति हुन्छ भनेर सोधेको छ। एमा छ 3/13, बीमा छ 1/13, सीमा छ 10/13 र डीमा छ 4/13। यसको सही उत्तर चाहिँ सी 10/13 हुन्छ। र 10/13 कसरी भयो भनेर यसको सोलुसनबाट बुझ्ने कोसिस गरौँ। एनएस भनेको चाहिँ सेम्पल स्पेस र सेम्पल स्पेस हामीसँग 52वटा कार्डहरू छ र number of non face card भनेको NN, number of non face card चाहिँ 40वटा हुन्छ र फेस कार्ड चाहिँ 12वटा हुन्छ। र प्रोभाबिलिटी निकाल्ने फर्मुला हुन्छ number of favourable cases by total number of event. र नम्बर अफ फेभरेबल केसेस हामीसँग 40वटा छ र टोटल इभेन्ट भनेको 52वटा छ र 40/52 भनेको 10/13 हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ सी 10/13 हुने भयो। त्यसै गरी क्वेसन नम्बर 9मा रहेको छ, the Roman number L means dot dot what. L Roman अङ्कले कति अङ्कलाई जनाउँछ भनेर सोधेको छ। एमा छ 50, बीमा छ 100, सीमा छ 500 र डीमा छ 1000। यसको सही उत्तर ए 50 हुन्छ। यल रोमन अङ्कले 50लाई जनाउँछ, यक्स रोमन अङ्कले 10लाई जनाउँछ, सीले 100लाई जनाउँछ, डीले 500लाई, यमले 100लाई र 5लाई चाहिँ भी रोमन अङ्कले जनाउँछ। त्यसै गरी क्वेसन नम्बर 10मा रहेको छ, which of the following represents N not A. तलको मध्ये यन not एलाई कुनले जनाउँछ भनेर सोधेको छ। एमा छ यन ब्राकेट ए, बीमा छ यन ब्राकेट बी, सीमा छ N bracket A minus B र डीमा छ यन ब्राकेट बी माइनस ए। यसको सही उत्तर C N bracket A minus B हुन्छ। यन नटलाई यन ब्राकेट ए माइनस बीले जनाउँछ र यन not be भन्यो भने N bracket B minus A हुन्छ। साथीहरू, यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूलाई धेरै पटक सोधेको क्वेसन हो, त्यसकारण तपाईँहरूले प्रिपरेसन गर्दाखेरि यो क्वेसनहरूलाई चाहिँ नछुट्याउनु होला। ल साथीहरू, आजलाई यति नै। सिटिइभिटी इन्ट्रान्स इक्जाम क्र्यास कोर्सको अरू भिडियोहरू हेर्नुभएको छैन भने माथिको भिडियोमा क्लिक गर्नुहोस्, त्यही भिडियोमा तपाईँहरूसँग भेट हुनेछ। र साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो, हेल्पफुल लाग्यो भने भिडियोलाई एउटा लाइक गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला।